यो चाहिँ पूर्व तयारी नपुगेको हो मेन कुरा। अर्को भनेको बसोबासहरू यो स्थलहरू चाहिँ अलि सुरक्षित छैन के। पूर्व तयारी प्लानिङ साथ त्यो सिटीहरू बसेको भए एउटा हुन्थ्यो परिणाम। अनि जताततै बनायो आयोजनाहरू पनि लथालिङ्ग होइन, तिनीहरूको परिणाम के हुनसक्छ भोलि भन्ने तरिकाले बुझेकै हुँदैनन्। अनि त्यो हचुवाको भरमा आयोजनाहरू गर्छन्। अनि खोलाले त आफ्नो बाटो खोज्ने हो, अनि त्यो बाटो खोज्ने क्रममा अनि अहिलेको यस्तो परिणामहरू देखिरहेको हो। योभन्दा भविष्यमा
एउटा कुरा अहिले आइरहेको छ कि सामाजिक सञ्जालमा, यो धेरैजना मान्छेहरू के भनिरहेछ भने घर बस्तीमा खोला पसेको होइन कि खोलामा घर बस्ती पसेको हो चाहिँ
हजुर हो, त्यसमा सत्यता छ, त्यसमा सत्यता छ। किन भन्दाखेरि खोलाले आफ्नो बाटो त खोज्छ, 12 वर्षपछि होस् अब खोला फर्किन्छ होइन, तर खोलाको नजिक नजिक त्यो घर टहराहरू बनाउने मेन रिस्क भएको त खोला नजिकको मान्छे हो नि त अहिले होइन। त्यो पूर्व तयारी अनि तिनीहरूलाई कसरी गर्न सुरक्षित स्थानमा सार्ने कुराहरू पूर्व तयारीहरू केही पुग्या हुन्न, हत्वाको भरमा यो आइरहन्छ।
तयारीको सम्बन्धमा भन्दा पर्दा यो लगभग एक हप्ता अगाडिदेखि नै हुन सक्छ भनेर त्यही पनि सरकारको किन तयारी? गृहमन्त्री त आज मात्र मिटिङ बसाउनु भएको।
त्यसमा यस्तो हो, जनताको चिन्ता छैन उहाँहरूलाई मेन कुरा। अनि यो 56 जिल्लामा त रेड अलर्ट जारी भयो भनेर अस्ति नै आयो हो नि त कुरो, यत्रो आइसक्यो हो, मान्छे सुरक्षित स्थानमा सार्नुपर्ने कुरा सार्नुपर्ने हो। तर मिटिङ चाहिँ आज बसिराख्नु भएको छ होइन, 10 बजे 10:30 बजे मिटिङ बोलायो भन्नु थियो। अनि अहिले मिटिङ बस्ने टाइम हो कि काम गर्ने टाइम हो, उद्धारमा खटिने टाइम हो कि अहिले त रफ्तारमा टाइम गर्ने नि इमर्जेन्सी।
काठमाडौँ उपत्यकाको यो हालत छ भने उद्धार हुन नसकेर मान्छेहरूको बेपत्ता भइरहेछन्। लगभग तपाईँको अहिले भनौँ न शङ्खमूलमा लगायतका अन्य बल्खु क्षेत्रमा तपाईँको हजारौँ मान्छे फसिरहेको छ, घरमा जीव ज्यानको क्षतिको अवस्था छ। यस्तो अवस्थामा पनि सरकार गम्भीर नभएर सरकार एकदमै मस्तले निन्द्रामा सुतेको जस्तो देख्नुले यसले के देखाउँछ? सरकारको जवाबदेहिता किन हराएको, किन यस्तो गर्यो?
सरकार मेन कुरा सरकारलाई जनताको चिन्ता छैन नि त। सरकारमा पदमा जाने, पदमा कसलाई टिकाउने, आफ्नो आफन्त कसरी छिराउने भन्ने कुरामा इम्पोर्टेन्ट छ, राजनीति त्यतातिर हुन्छ होइन। तर पूर्व तयारी प्लानिङ, यस्तो समस्या आउन सक्छ भविष्यमा, कसरी गर्न उद्धार गर्ने, कसरी खटिने। अघि त्यो नखुमा पनि त्यत्रो घन्टा मान्छेले त्यो च्यादरको माथितिर वेट गरेर बसेको छ, उद्धारै हुन सकेन। एकजनाको त उ गयो भने तिनजनाको चाहिँ उपचार भइरहेछ भन्ने कुराहरू आइरहेछ होइन। त्यो 21 जना उपत्यकामा मरिसक्यो भन्ने कुराहरू छ। अनि त्यस्तो कुराहरू भइरहेछ उपत्यकाभित्र। अनि उपत्यकाको राम्रोसँग उद्धार गर्न सकेका छैनन् यिनीहरू, नेपाल बाहिर भयो भने कसरी गर्न सक्छन्? यो लापरवाही छ, जताततैको लापरवाहीको नतिजा चाहिँ यो अहिलेको परिणाम हो जस्तो लाग्छ मलाई।